यो भिडियोमा हामी आइपुगेका छौँ गिम्पी भन्ने टाउनमा र गिम्पी चाहिँ ब्रिस्बेनबाट 2 घन्टा नर्थतिर जानुपर्छ। र यो चाहिँ अलिक अगाडिको स्कुल हलिडेको बेलाको भिडियो हो। र यतिखेर हामीले चाहिँ बच्चाहरूलाई यो गिम्पीमा भएको म्युजियम, हिस्टोरिक भिलेज र गोल्ड माइन हिस्ट्री चाहिँ देखाउनको लागि उनीहरूलाई त्यहाँनिर लिएर गएका छौँ। त्यहाँ अरू कुराहरू पनि फन कुराहरू छन्, जुन चाहिँ कुनै कारणवश हामीले प्लान गरे अनुसार घुम्न पाएनौँ, जुन चाहिँ अहिले देख्नु नै हुनेछ। र सुरुमा हामी यहाँबाट टिकट लिइसकेपछि अब यो गोल्ड माइनको हिस्ट्री हेर्नतिर लाग्यौँ। र त्यहाँ छिर्नुभन्दा अगाडि बच्चाहरूले यसो त्यहाँ कसरी चाहिँ पहिले गोल्डहरू भेटाउँथे भनेर त्यो प्यानिङ गरेर हेरे पनि। र यो चाहिँ पहिलेको गोल्ड माइनमा काम गर्ने कामदारहरूको बारेमा त्यो चाहिँ एटेन्डेन्स रजिस्टर रहेछ। यहाँ धेरै इन्फर्मेसन छ, पहिलेको कल्चरहरू, पहिलेको मान्छेको लाइफस्टाइल, रहन सहनहरूको बारेमा छ। यो चाहिँ फेरि कोइन्सहरू पनि यहाँ चाहिँ राखेको छ, नोट्सहरू, कोइन्सहरू पुरानो। र यो चाहिँ बच्चाहरूले हेरिसकेपछि अब त्यसपछि चाहिँ हामी लाग्यौँ पुरानो यो न्युज पेपरको इन्फर्मेसन सेक्सनतिर। र यहाँ चाहिँ पहिले गिम्पी एरियालाई कभर हुने खालको न्युज पेपरहरूदेखि लिएर अरू न्युज पेपरहरू अब कसरी छापिन्थ्यो, यहाँबाट कसरी कस्तो कस्तो मसिनहरू युज हुन्थ्यो भनेर हेरिसक्यो। अब चाहिँ हामी लाग्यौँ हिस्टोरिक भिलेजतर्फ। र यहाँभित्र जाँदासम्म चाहिँ यहाँ चाहिँ पहिलेको घरहरू कस्तो हुन्थ्यो, कोठाहरू, लाउन्ज रुमहरू, किचनहरू र यो घरमा चाहिँ पहिलेको बस्नेको मान्छेहरूको फोटोहरू पनि राखिएको छ। र यो चाहिँ अब बाहिर हामी बरन्डा जस्तो भित्र हेरिसकेपछि र यो बाहिर आयौँ। र यतिखेरसम्म चाहिँ अलिक उज्यालै छ, एक साइडमा घाम लागेको, अर्कोतिर चाहिँ बादल बिल्डअप हुँदैछ। र एकैछिनमै बाहिर बसेर हेर्दा हेर्दै अचानकै अलिअलि पानी पर्दै अब चाहिँ यहाँ असिना पर्न थाल्यो। र यो चाहिँ एकदम हामी आउँदाखेरि चाहिँ घामै टन्टलापुर घामै लागिरहेको थियो। त्यसपछि अब एक्कासी यो असिना पर्न थाल्यो। त्यसपछि अरू यो हिस्टोरिक भिलेज हेरिरहेको मान्छेहरू पनि अब कता कता छन्, त्यही अनुसारले सानो सानो घरहरूतिर गएर आफू चाहिँ ओत लाग्न थाले। त्यसपछि बिस्तारै बिस्तारै यो असिनाको मात्रा, पानीको मात्रा पनि बढ्न थाल्यो। हुँदा हुँदै अब चाहिँ एकदमै बाक्लो नै देखिन थाल्यो। र त्यसपछि यो हावा हुरी हुन्डरी हुँदा हुँदै हामी त्यहाँ बरन्डामा उभिरहेको, अब त्यो बरन्डै पुरै छोप्ने गरी आयो। अब चाहिँ हामी त्यो घरभित्र छिरेर ढोका लगाउनु पर्ने स्थिति नै आयो। र एकछिनपछि बाहिर निस्किँदाखेरि त्यसरी पुरै भुइँ नै छपक्कै ढाकेको। अब यो चाहिँ मेरो श्रीमानले यसरी कत्रो साइज रहेछ भनेर एउटा बोक्नु भएको। त्यसपछि पानी रोकिएपछि अझै परि नै रहेछ। र यो चाहिँ फेरि अर्को एकदमै ठुलो असिना। र त्यो चाहिँ अब पानी परिसकेपछि हामी चाहिँ बाहिर गयौँ र बच्चाहरू चाहिँ कता कता ठुलो, यतिन्जेलसम्म पनि कति ठुलो ठुलो असिनाहरू अझै पनि बाहिर नै थियो। र बाँकी रहेको अरू एक दुईवटा भिलेजहरू हेरेर अब यो चाहिँ पुरानो फायर ब्रिगेड स्टेसन रहेछ। यो चाहिँ फेरि पुरानो पोस्ट अफिस। यहाँनिर पहिले कसरी यो मेलहरू आदान प्रदान हुन्थ्यो अथवा यो अफिसहरू कसरी हुन्थ्यो भन्ने बारेमा त्यहाँ इन्फर्मेसन छ। त्यसपछि यो चाहिँ पुरानो गिम्पीको स्कुल कुन ठाउँमा थियो त थाहा छैन, तर सबै त्यहाँ भएको अब पहिलेको एक्टिभिटिज हुने ठाउँदेखि लिएर पुरानो किताबहरूदेखि लिएर सबै कुराहरू त्यसरी नै राखेको छ। त्यसपछि यो चाहिँ क्लासरुम, विद्यार्थी, त्यसपछि टिचर पनि छेउमा उभिएको जस्तो देखाउने, पहिलेको युनिफर्महरूलाई पनि एकदमै जतन गरेर त्यहाँनिर सँगालेर राखेको। त्यो हेरिसकेपछि यो चाहिँ अब अर्को फेरि यो ब्ल्याक स्मिथ को सेक्सन आयो। त्यहाँ चाहिँ अब धेरै फलामको कामहरू हुने। त्यसपछि यहाँ चाहिँ धेरै औजारहरू पनि थियो, पुरानो औजारहरू खास गरेर सँगालेर राखेको। र यो सबै हेरिसकेपछि अब चाहिँ हामी गाडीतिर गयौँ। हामीले चाहिँ कति कुराहरू अब त्यो हेर्न पनि भ्याएनौँ, किनभने लगभग 45 मिनट जति त पानी परेर हामी रोकिनु नै पर्यो। त्यसपछि गिम्पी हेरिसकेपछि अब हामी बिस्तारै अरू नर्थतिर लाग्यौँ।
र आजको हाम्रो यात्रा चाहिँ हार्भी बेसम्मको थियो र हार्भी बे जाँदाखेरि पनि अब यो बिच बाटोमा आउने यो सल्लाहको रुखहरू पुरै लामो समयसम्म यो मतलब लामो सेक्सनमा छ, जङ्गलै जङ्गल ड्राइभ गर्दै गयौँ। सुरुमा त पानी रोकिएको थियो, त्यही भएर हामी त्यस्तो वरी नभइकन अलिकति रिल्याक्स टाइपले नै गयौँ। तर फेरि अलिक बिच बाटोमा पुगेपछि चाहिँ एकदमै पानी पर्न थाल्यो र यो चाहिँ अब हामी मारिब्रतिर आइपुग्न आँट्यौँ र त्यहाँ आइपुग्दाखेरि मारी रिभर त एकदमै फ्ल्यास फ्लडिङ भए जस्तो, हेभिली फ्लडेड जस्तो नै देखियो। कति ठाउँहरूमा चाहिँ रुख पनि भाँचेर बाटो पनि ब्लक भएको, मान्छेहरूले पन्छाउँदै पन्छाउँदै नै जानुपर्ने जस्तो एरियाहरू पनि थियो। त्यही भएर हामी चाहिँ अब यो फेरि नयाँ ठाउँ त होइन, तर यस्तो कन्डिसनमा चाहिँ पहिले गाडी यो एरियामा नकुदाएको भएको भएर चाहिँ एकदमै बिस्तारै नै अलिकति केयरफुल हुँदै नै गयौँ। त्यसपछि अब यो खासमा चाहिँ हामी हलिडे हिँडेको, तर यो यस्तो वेदर कन्डिसनले गर्दा चाहिँ अलिकति बोर पनि भयो। तर पनि अब जान त जानु नै छ। अब त्यो फेरि आजको त्यस्तो खास फोरकास्ट मात्रै जस्तो लाग्यो। जति हामी जाँदै गयौँ हार्भी बेको नजिक त्यति धेरै पानी पनि एकदम हेभी हेभी हुँदै गएर अब त एकदमै अगाडिको भ्यू पनि खासै नदेखिने जस्तै भएर एकदम केयरफुल भएर स्लोली गाडी कुदाउँदै गयौँ। बिचमा पुगेपछि एकदमै यो भिजिबिलिटी कम भएर गाडी पनि रोक्नु नै पर्यो, रोकेर एकछिन पर्खिनु पर्यो। त्यसपछि बल्ल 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 हामी चाहिँ होटलमा आइपुग्यौँ र त्यहाँ आइपुग्दासम्म चाहिँ फेरि पानी पनि रोकेर एकदमै क्लियर भइसकेको थियो। यो रेस्ट गरेर त्यहाँको हाम्रो एक्टिभिटिजहरू रिज्युम गऱ्यौँ र त्यहाँ आइपुग्दाखेरि चाहिँ फेरि पानी पनि सबै बन्द भइसकेको थियो। र आजको लागि चाहिँ यति नै।